आर्थिक कारोबारको अन्तिम अवस्थामा काम गर्छन् र यसले चाहिँ साह्रै नराम्रो रूप ल्याउँछ। धेरै टिक्दै टिक्दैन, 6 महिना 2 महिना 3 महिनामा चाहिँ भत्किन सुरुवात गरिहाल्छ।
त्यसमा राज्यले नियन्त्रण गरेर त्यो भनौँ न ठेकदारहरूलाई कम्प्लेन गरेर कारबाही गर्न नसक्नु राज्यको कमजोरी छ।
छिटै गर्ने, छिटै बिगार्ने, अनि ऊ कमिसन अलिअलि आएको चाहिँ गोजीमा लाउने, एक अर्काबाट ल्याउने अर्कामा बेच्ने, अर्कालाई अर्कालाई बेच्ने, यसरी नै बिग्रेको बाटो भनेको।
कालोपत्र त्यो क्षणिकको लागि देखाउनको लागि हो, तर त्यो दिगो चाहिँ हुँदैन।
हरेक वर्ष जस्तै यस वर्ष पनि असार मसान्त सकिँदै गर्दाखेरि विकास निर्माणको काम तीव्र गतिमा भइरहेको छ। तर यो काम कति गुणस्तरीय छ भन्ने कुरा त हामीलाई थाहा नै छ। यस विषयमा आज हामी सर्वसाधारणसँग केही छलफल गर्दैछौँ।
मलाई त यो काम गराइको गडबडीबाट, काम गराई सस्तोमा काम गरे भएर र धेरै कच्ची काम गराई भएर यो पटक्कै नटिक्ने भएको र राम्रोसित बाक्लो गरी पिच गर्ने हो भने यसले एकदम थायी रूप त ल्याउँछ। यो असार महिनामा पनि बढी पानीको कारणले पानी बर्सातको बेलामा पिच गर्न र छोटो समयमा काम सक्नुपर्ने हुनाले पनि यो आर्थिक कारोबारको अन्तिम अवस्थामा काम गर्छन् र यसले चाहिँ साह्रै नराम्रो रूप ल्याउँछ। धेरै टिक्दै टिक्दैन, 6 महिना 2 महिना 3 महिनामा चाहिँ भत्किन सुरुवात गरिहाल्छ। यो असाध्यै नराम्रो कुरो छ। यसलाई चाहिँ थायी रूपमा काम गर्नको लागि बेलैमा आर्थिक अब मङ्सिर पुसबाट माघ फागुनबाट काम सञ्चालन गर्यो भने राम्रोसँग सञ्चालन हुन सक्छ।
म लगायत अरू सम्पूर्ण जनताहरूलाई पनि त्यही अब असोजबाट उता चाहिँ राम्रो हुन्छ होइन, किनभने अहिले पिच गएर भोलि बगायो भनेदेखि बजेटको सत्यानाश हुन्छ, त्यसको सदुपयोग हुँदैन। अब असोज कार्तिक मङ्सिरसम्ममा चाहिँ पिच गऱ्यो भने बेटर हुन्छ भन्ने लाग्छ।
भनेको बाटो हिँड्दा जहिले पनि बाटो खराब छ भने हामीलाई त आवाजाही गर्नु त हिलोले गर्दा त्यतिको पनि अप्ठ्यारो छँदैछ होइन। तर त्यो अप्ठ्यारो किन भयो भन्दा त हामी भन्दा नि मेन भनेको त सरकार पक्षकै गल्ती छ। त्यो किनभने ठेकदारलाई नियन्त्रण गरेर सही टाइममा काम गर्नु नलाउने र अर्को कुरो कस्तो नि सरकारले फेरि अर्को कुरो के छ, ठेकदारलाई सही टाइममा कहिले पनि बजेट निकासा गर्दैन। हेर्नुहोस् है, जस्तै असारमा बजेट निकासा गर्छ कस्तो भने अहिले बजेट भाषण असारमा भयो नि, अब साउन भदौदेखि नै बजेट निकासा गरेर विकासको काममा बजेट निकासा गर्नुपर्ने गर्दैन। यहाँ कर्मचारीहरूले कमिसनको खेलमा चाहिँ वैशाख जेठमा मात्रै बजेट निकासा गर्छ, योजना आउट गर्छ, त्यसले गर्दाखेरि काम हुँदैन। असारमा मात्रै काम किन हुँदैछ भने चाहिँ त्यो बजेटहरू एकैचोटि निकाल्दाखेरि कमजोरी काम गरेर कर्मचारीहरूले नै कमिसनको लोभमा चाहिँ यो असारे खेती भनौँ न असारमा धान रोप्ने पाराले जति पनि पिच चाहिँ असारमा मात्रै हुने कारण चाहिँ त्यो हो।
असारमा पिच हुन्छ अनि पानीले बगाउने त्यस्तो त्यस्तो हुन्छ, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब त्यसमा राज्यले नियन्त्रण गरेर त्यो भनौँ न ठेकदारहरूलाई कम्प्लेन गरेर कारबाही गर्न नसक्नु राज्यको कमजोरी छ।
यो असारमा पिच भएको विषयमा चाहिँ के भन्ने कि अब यो पानी झरीमा चाहिँ अब उहाँहरूले जानी जानी नै पिच गराए जस्तो लाग्छ मलाई चाहिँ, किनकि छिटो गर्ने छिटो बिगार्ने भन्ने कुरापट्टि लाग्छ मलाई चाहिँ होइन। सबैले देख्दा त्यही त लाग्छ। त्यो पानी झरीमा गर्नु कारण किन नत्र पिच होइन, अरू बेला पनि टाइम थियो होला, नत्र अहिले अब असारमा पानी पर्छ, साउनमा यस्तो हुन्छ, भदौमा यस्तो हुन्छ भन्ने कुरो सबैले थाहा छ नि। र पनि उनीहरूले देखि देखि जानी जानी नै छिटै गर्ने छिटै बिगार्ने, अनि ऊ कमिसन अलिअलि आएको चाहिँ गोजीमा लाउने, एक अर्काबाट ल्याउने अर्कामा बेच्ने, अर्कालाई अर्कालाई बेच्ने, यसरी नै बिग्रेको बाटो भनेको।
रिक्वायरमेन्ट्सहरू चाहिँ हुन्छ कि टेम्परेचर मिल्नुपर्ने हुन्छ, ह्युमिडिटी मिल्नुपर्ने चाहिँ हुन्छ। त्यो असार महिना उपयुक्त चाहिँ होइन, किनभने त्यो सिमेन्टिङ चाहिँ जुन चाहिँ त्यो अलकत्रा समात्ने हुन्छ नि बालुवाले, त्यो जुन बाइन्डिङ नेचर हुन्छ नि, त्यो बाइन्डिङ चाहिँ राम्रोसँग भए हुँदैन। त्यो भएको हुँदाखेरि निश्चय पनि त्यो चाहिँ प्राविधिक रूपले त्यो पिच चाहिँ दिगो पक्का चाहिँ हुँदैन।
असार महिनामा कालोपत्र गर्दा के के समस्याहरू आउँछ?
मैले अघि भनिहालेँ नि, कालो पत्र त्यो क्षणिकको लागि देखाउनको लागि हो, तर त्यो दिगो चाहिँ हुँदैन। त्यसो टेक्निकल्ली चाहिँ त्यो चाहिँ सुइटेबल समय पनि होइन, किनभने त्यो मैले बाइन्डिङ नेचर चाहिँ भने नि त, गिटीको, बालुवाको अनि अलकत्राको अरू जे जे के के चाहिँ छ नि, त्यो बाइन्डिङ राम्रोसँग हुँदैन, उप्किन्छ। अर्को कुरो पिच भर्खरै जमेको बनाएको पिच चाहिँ त्यो राम्रोसँग जम्नु पर्यो नि, जम्दैन होइन, अनि उप्किने, खाल्टो हुने इत्यादि इत्यादि सबै चिजहरू हुन्छ। त्यसैले त्यो समय चाहिँ पिच गर्ने समय होइन। साधारणतया चाहिँ पिच चाहिँ यो मैले सुने अनुसार, म चाहिँ इन्जिनियर त होइन, चैत वैशाख फागुन चैत ड्राई उसमा चाहिँ गर्नुपर्छ भनेर चाहिँ भन्छ इन्जिनियरहरूले। र असार महिना त सिजनले पनि चाहिँ त्यो राम्रो सिजन चाहिँ होइन।